जय श्री हरि, जय श्री राम, जय श्री नारायण, जय पशुपतिनाथ। यही विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबारका दिन अङ्ग्रेजी समय अनुसार 2026 मार्च 3 तारिक फाल्गुन शुक्ल पूर्णिमा तथा चाहिँ तराई होलीका दिन हाम्रो नेपाल लगायतका विभिन्न एसियाका देशहरूमा चाहिँ ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण लाग्दैछ हैन। यसको तिथिमिति, सूतकाल हैन र यो चन्द्रग्रहणको समयमा चाहिँ गर्न हुने कर्महरू के के हुन्, गर्न नहुने कर्महरू के के हुन् हैन, र यो ग्रहण भनेको के हो हैन, कुन राशिलाई चाहिँ शुभ फल प्राप्त भएको छ, कुन राशिलाई चाहिँ अशुभ फल प्राप्त भएको छ हैन। यो अशुभ फल हुने राशिहरूका लागि चाहिँ शान्तिको उपायसहित हजुरहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार, म हो ज्योतिष पण्डित पुष्प उपाध्याय पीताम्बर शरण। सर्वप्रथम त यो चन्द्रग्रहण भनेको के हो हैन भन्ने विषयमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु हैन। धार्मिक शास्त्र अनुसार चाहिँ हाम्रो शास्त्र अनुसार पूर्णिमा तिथिका दिनमा राहुले चन्द्रमालाई निगलेर पूर्णिमाको दिनमा पनि चाहिँ चन्द्रमा प्रकाशहीन हुने अवस्थालाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ हैन। र वैज्ञानिक दृष्टिकोण साइन्सका अनुसार चाहिँ हैन, सूर्य र चन्द्रमाका बीचमा घुम्दै जाँदाखेरि एउटै समानान्तर रेखामा पृथ्वी आइपुग्दा पूर्णिमा तिथिका दिनमा पनि सूर्यको चन्द्रमाबाट आएको प्रकाश चन्द्रमा समक्ष चाहिँ नपुगेर चन्द्रमा ढाकिएको जस्तो देखिने हैन, चन्द्रमा कालो जस्तो देखिने हैन, चन्द्रमा चाहिँ रातो जस्तो देखिने जुन यो चाहिँ चन्द्रमा प्रकाशहीन हुने अवस्था छ, यही अवस्थालाई नै खण्डग्रास चन्द्रग्रहण भनिन्छ भनेर चाहिँ विज्ञानले चाहिँ यसको परिभाषा दिएको छ हैन। अब यो चन्द्रग्रहण कुन कुन ठाउँमा लाग्दैछ त भन्दाखेरि यो चन्द्रग्रहण चाहिँ नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, चीन, भुटान, जापान हैन, अरबका देशहरू जस्तै चाहिँ दुबई, कतार हैन, त्यसै गरी चाहिँ अस्ट्रेलियाको चाहिँ उत्तर, दक्षिण र mid America, Canada, Mexico, New Zealand हैन लगायतका देशहरूमा चाहिँ खण्डग्रास चन्द्रग्रहण लाग्दै हुनुहुन्छ हैन। र कतै चाहिँ पूर्ण चन्द्रग्रहणको रूपमा पनि चाहिँ देख्न सकिनेछ भने हैन, युरोपमा चाहिँ यो चन्द्रग्रहण देखिने छैन हैन। अब हजुरहरूले चाहिँ गुगलको सहायता हैन, अहिले चाहिँ धेरै चाहिँ सुविधाहरू आइसकेको छ। गुगलको सहायता लिएर एआईको सहायताले चाहिँ आफू बसेको देशमा चाहिँ चन्द्रग्रहण देखिनेछ कि छैन भनेर पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ हैन। अब नेपालको सन्दर्भमा भन्दाखेरि ग्रस्तोदित अवस्थामा चन्द्रग्रहण लाग्दैछ, अर्थात् चन्द्रमा उदय हुने बेलामा ग्रहण लागेर उदय हुने अवस्थालाई चाहिँ ग्रस्तोदित चन्द्रग्रहण भनिन्छ हैन। नेपालमा चाहिँ छोटो समयसम्म चन्द्रग्रहण देखिनेछ हैन। विश्वभरमा चाहिँ यो चन्द्रग्रहण नेपाली समय अनुसार दिउँसो 3:34 चाहिँ सुरुवात हुनेछ हैन। नेपालमा चाहिँ दिउँसोको 3:34 हुँदा अँध्यारो हुने देशहरूमा चाहिँ चन्द्रग्रहण सुरु हुनेछन् हैन। दिउँसोको नेपाली 3:34 चन्द्रग्रहण चाहिँ सुरु भएर साँझको 7:02 सम्म यो चन्द्रग्रहणको अवधि हुनेछ है। नेपाल, भारत लगायतका एसियाका देशहरूमा भने बेलुका 6:03 चाहिँ ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण सुरु भएर साँझको 2 मिनटसम्म 7:02 सम्म चाहिँ पूर्व फाल्गुनी नक्षत्रमा चाहिँ र सिंह राशिमा यो चन्द्रग्रहण लाग्नेछ हैन। अब यो चन्द्रग्रहणको बेलामा चाहिँ के गर्न हुन्छ, के गर्न हुँदैन हैन, सूतकालको समय कति बेलाबाट सुरु हुन्छ है, सूतकालमा चाहिँ के कस्ता कार्यहरू चाहिँ गर्न हुन्छ, के कस्ता कर्महरू गर्न हुँदैन भनेर चाहिँ यो सम्पूर्ण चाहिँ कुराहरूको जानकारी गराउन गइरहेको छु हैन। यो सूतकाल भन्नाले चाहिँ बार्नुपर्ने कुराको चाहिँ सुरु हुने समयलाई चाहिँ सूतकाल भनिन्छ हैन।
अब चन्द्रग्रहणको सूतककाल भनेको ग्रहणको 9 घण्टा अगाडिबाट सुरु हुने गर्दछ हैन। अब नेपालमा चाहिँ बेलुका 6:03बाट चन्द्रग्रहण सुरुवात हुने भएकाले अब त्यसको 9 घण्टा अगाडि भनेपछि बिहानको 9:03बाट चाहिँ चन्द्रग्रहणको सूतककाल अर्थात् चाहिँ बार्नुपर्ने समयको सुरुवात हुनेछ। त्यसैले बिहानको 9:03बाट बालक, वृद्ध र अशक्त बाहेक अरूले चाहिँ बार्नै पर्ने कुराहरू चाहिँ बार्न पर्ने हुन्छ है। गर्भवती महिलाहरू हैन लगायतका चाहिँ जो चाहिँ बार्न सक्ने हुनुहुन्छ है, सबैले चाहिँ यो बार्न पर्ने हुन्छ हैन। अब सूतककालमा चाहिँ गर्न नहुने कुराहरूलाई चाहिँ शास्त्रमा के भनेको छ भने निन्द्रायां जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरिषे कृमियोनिश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधो गति अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधो गति बन्धने च भवेत् सर्पम बधे नरकं व्रजेत् भनेर चाहिँ भनिएको छ हाम्रो शास्त्रमा हैन। अब सूतककालमा चाहिँ यो भनेको चाहिँ अर्थात् सूतककालमा सक्षम जनले चाहिँ सुत्न हुँदैन हैन, यौन सम्बन्ध राख्न हुँदैन हैन, फ्यामिली प्लानिङ गर्न हुँदैन हैन, शरीरमा चाहिँ तेल घस्न हुँदैन हैन, भोजन गर्न हुँदैन है, सकेसम्म चाहिँ पानी पनि पिउन हुँदैन हैन, हत्या हिंसा मारकाट जस्ता कार्यहरू पनि चाहिँ गर्न हुँदैन हैन। जस्ता काम्य कर्महरू हुन्छन् नि, विवाह, व्रतबन्ध, चौरासी हैन, गृह प्रवेश, शिलान्यास, ग्रह शान्ति है, कुनै चाहिँ के कामको सुरुवात, व्यवसायको सुरुवात है इत्यादि चाहिँ यी कामहरू पनि चाहिँ गर्न हुँदैन हैन। र नारी पुरुष दुवैले चाहिँ जसो श्रृङ्गार भनेर भन्छ हैन, मेकअप, कपाल काट्ने है, कपाल कोर्ने कर्महरू पनि चाहिँ गर्न हुँदैन भनेर भनिएको छ हैन। त्यस्तै गरेर चाहिँ देवताका चाहिँ मूर्तिहरू स्पर्श गर्ने है, अनि देवताका मन्दिरमा पनि जाने है गर्न हुँदैन। तर चाहिँ यस दिनका दिनमा चाहिँ तराई होली पनि परेको छ हैन। तराई होली पनि परेको हुनाले गर्दा चाहिँ यो सूतककालमा भने चाहिँ जुन चाहिँ होली मनाउने जुन कर्महरू छ त्यो होली मनाउने कर्महरू चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुनेछ। होली पर्व चाहिँ मनाएर अगाडि बढ्न सक्नुहुनेछ हैन। अब यी त भए सूतककालमा चाहिँ गर्न नहुने कर्महरू है। अब चाहिँ म हजुरलाई चाहिँ ग्रहण अवधिमा चाहिँ के के कर्महरू गर्न हुँदैन भनेर जानकारी गराउन गइरहेको छु है। ग्रहणका समयमा कुनै पनि पशुहरू जस्तै चाहिँ कुकुर, गाई, गोरु, भैँसी है इत्यादि पशुहरूलाई बन्धनमा राख्नु हुँदैन, बाँधेर राख्न हुँदैन हैन। सकेसम्म यो 1 घन्टाको अवधिमा मलमूत्र विसर्जन पनि गर्न हुँदैन हैन, दाँत माझ्न हुँदैन, खेलकुद खेल्ने, यात्रा गर्ने है, नयाँ कामको सुरुवात गर्न हुँदैन भनेर चाहिँ भनिएको छ हैन। अब यो चन्द्रग्रहणले चाहिँ अशुभ फल दिने जुन राशिहरू हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ यो चन्द्रग्रहण हेर्नु पनि हुँदैन भनेर चाहिँ भनिएको छ है। तर यी चाहिँ जुन सूतककालमा गर्न नहुने कुराहरू छन्, यी सूतककालमा गर्न नहुने कुराहरूलाई चाहिँ रोगी, अशक्त हैन, बालबच्चा, वृद्ध, सुत्केरी हैन, गर्भवतीले चाहिँ आवश्यक कर्महरू गर्नुहोला है, यसमा केही दोष लाग्दैन भनेर पनि शास्त्रमा भनिएको छ हैन। अब यी त भए चाहिँ यस समयमा गर्न नहुने कर्महरू है। अब यस समयमा गर्न हुने कर्महरू के के हुन् त भन्दा हामीले चाहिँ विभिन्न मन्त्रहरूको जप गर्ने हैन, जस्तो ओम नमः शिवाय, ओम सों सोमाय नमः, ओम नमो भगवते वासुदेवाय नमः हैन। जस्तो गुरु मन्त्र दीक्षा लिनुभएको छ भने हैन, गुरु मन्त्रहरूको जप है, गायत्री मन्त्रहरूको जप हैन, विभिन्न चाहिँ भगवानका चाहिँ पुराणहरू सुन्ने है। अब यो समयमा चाहिँ के हुन्छ भन्दा जस्तो अन्य समयमा चाहिँ एकचोटि जुन यो मन्त्र जप गरेको भन्दा यस समयमा चाहिँ एकचोटि मन्त्र जप गरेको 1 करोड गुणा बढी फल मिल्छ भनेर पनि भनिएको छ हैन। र चाहिँ अब बिहान ग्रहण सुरु हुनुभन्दा अगाडि त स्नान गर्नै पर्यो है, र ग्रहण चाहिँ सकिसकेपछि पनि स्नान चाहिँ गर्नु पर्यो है। सकेसम्म चाहिँ यो ग्रहण अवधिको बिचमा पनि चाहिँ एकचोटि चाहिँ स्नान गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है।
अब यस समयमा चाहिँ भजन, कीर्तन, ध्यान, साधना, जप गर्नुभयो भने अनन्त कोटि फल मिल्नेछ भनेर भनिएको छ, हैन। अब यस दिनका दिनमा चाहिँ जस्तो तिथि श्राद्ध पर्यो है, 13 दिनका कर्महरू पर्यो हैन, मङ्गलबार पनि परेको छ, मङ्गलबारको व्रतहरू है र दान पुण्यका चाहिँ कर्महरू गरेर अगाडि बढ्नु होला है। अब चाहिँ यो जस्तो व्रत बस्नेहरूले चाहिँ बिहान स्नान गरेर चाहिँ ग्रहण अगाडि नै चाहिँ पूजा गर्ने हैन, बेलुका त्यसपछि ग्रहण सकिसकेपछि चाहिँ फेरि स्नान गरेर पूजा गरेर चाहिँ आफ्नो कार्यहरू चाहिँ गरेर अगाडि बढ्न सक्नुहुनेछ हैन। यो घरमा चाहिँ यो समयमा पकाएर राखेको खानेकुराहरू पनि राख्न हुँदैन भनेर भनिएको छ हैन। सबै खानेकुराहरू छोपेर राख्नुपर्छ भनेर भनेको छ है। यदि चाहिँ तपाईँको चाहिँ खाना भएको छ भने त्यसमा चाहिँ तुलसी पत्र राख्नुहोला, कुशका टुक्राहरू राख्नुहोला है। किनभने जुन चन्द्रमाबाट आउने चाहिँ जुन विकिरणहरू हुन्छ है, अल्ट्राभायोलेट किरणहरू हुन्छ हैन, यसको असरबाट चाहिँ बच्नको लागि चाहिँ यो तुलसी, कुश इत्यादि चाहिँ खानेकुराहरूमा राखेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ है। अब चाहिँ अब यस दिनका दिनमा चन्द्रग्रहण चाहिँ सिंह राशिमा चाहिँ पूर्व फाल्गुनी नक्षत्रमा परेको हुनाले अब कुन राशिलाई कस्तो कस्तो फल प्राप्त भएको छ त है, कुन राशिलाई राम्रो छ, कुन राशिलाई चाहिँ नराम्रो छ भनेर हजुरहरूलाई म जानकारी दिन गइरहेको छु हैन। अब यसको फल चाहिँ यो ग्रहणको दिनदेखि चाहिँ 1 महिना 3 दिनभित्रमा चाहिँ यो ग्रहणको फल मिल्छ भनेर चाहिँ भनिएको छ है। अब चाहिँ मेष राशिलाई चाहिँ यो वर्ष चिन्ता भनेर भनेको छ है। वृष राशिलाई चाहिँ व्यथा हैन, मिथुन राशिलाई चाहिँ श्री प्राप्ति भनेको छ, एकदमै चाहिँ मिथुन राशिलाई राम्रो छ है। अब कर्कट राशिलाई चाहिँ क्षति भनेर भनिएको छ है। त्यस्तै चाहिँ सिंह राशि, चन्द्रग्रहण सिंह राशिमा परेको हुनाले सिंह राशिलाई चाहिँ घात भनेर भनिएको छ है। अनि त्यसपछि कन्या राशिलाई चाहिँ व्यय, खर्च धेरै हुने है। त्यसपछि चाहिँ तुला राशिलाई चाहिँ लाभ, तुला राशिलाई पनि एकदमै राम्रो छ है। त्यस्तै गरेर चाहिँ वृश्चिक राशिलाई चाहिँ सुखम भनेर भनिएको छ, सुखको वृद्धि भएर जाने है। वृश्चिक राशिलाई पनि एकदम राम्रो छ। धनु राशिलाई चाहिँ माननाश भनेर भन्छ है। त्यस्तै चाहिँ मकर राशिलाई चाहिँ कष्ट भनेर भनिएको छ है। कुम्भ राशिलाई चाहिँ स्त्री पीडा भनेर भनिएको छ हैन। कुम्भ राशिका पुरुषहरूलाई चाहिँ स्त्री पीडा हुने है, र कुम्भ राशिका महिलाहरूलाई चाहिँ पुरुष पीडा हुने भनेर चाहिँ भनिएको छ है। अनि मीन राशिलाई चाहिँ सौख्यम भनेर भनेको छ है। मीन राशिलाई पनि चाहिँ एकदम राम्रो छ है। मिथुन, तुला, वृश्चिक, मीन यी चारवटा राशिलाई चाहिँ असाध्यै शुभ फल प्राप्त भएको छ भने अन्य आठवटा राशिलाई चाहिँ अशुभ फल प्राप्त भएको छ हैन। अब चाहिँ यो अशुभ फल शान्ति कसरी गर्ने त? र यो अशुभ फल शान्तिका लागि हजुरहरूले चाहिँ यो जुन ग्रहणको समय छ यो समयको सदुपयोग गर्नुहोला है हैन। अब यसको शान्तिका लागि चाहिँ ग्रहणकालको समयमा चाहिँ मन्त्र जाप गर्ने, भगवानका पुराणहरू सुन्ने हैन, हवन गर्ने, हनुमान चालिसा पाठ गर्ने, महामृत्युञ्जय चाहिँ पाठ गर्ने है, शनि मृत्युञ्जय पाठ गर्ने हैन, ध्यान गर्ने, चिन्तन गरेर चाहिँ हैन। अब सकेसम्म चाहिँ यो ग्रहण सकिसकेपछि चाहिँ स्नान गर्दा चाहिँ कपडासँगै चाहिँ स्नान गर्ने है। र त्यसपछि आफूले सकेको चाहिँ केही दानहरू पनि गर्न सक्नुहुनेछ है। यसरी चाहिँ ग्रहणको समयको सदुपयोग गरेर चाहिँ शान्तिका उपायहरू अपनाउनु होला है। र यो भिडियोमा केही कमी कमजोरी छुटपुट भएको छ भने हजुरहरूले कमेन्ट मार्फत पनि चाहिँ प्रश्न गर्न सक्नुहुनेछ है। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढिदिनु होला भन्दै हैन, यो आउँदै गरेको होली पर्वको चाहिँ सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्दै हजुरहरूबाट चाहिँ म बिदा हुन्छु। हस्, जय श्री हरि, जय श्री राम, जय श्री नारायण।